दर्शकवृन्द नमस्ते। देशमा धेरै पटक राजनीतिक परिवर्तन भए। हरेक परिवर्तनपछि नागरिकले सुखी जीवन र सम्पन्न देशको आशा गरिरहे, तर राजनीतिक अस्थिरता भन्दै मुलुकले विकासको बाटो समात्न सकेन। देशले किन आजसम्म विकासमा गति लिन सकेन? हरेक वर्ष व्यापार घाटा किन बढिरहेको छ? देशलाई आर्थिक विकासको बाटोमा लैजान हामी कहाँ चुकिरहेका छौँ? यसै सन्दर्भमा कुराकानी गर्न कार्यक्रम फायर साइडमा आज हामीले आर्थिक मामलाका जानकार तथा लेखक सुजीव शाक्यलाई निम्त्याएका छौँ। सुजीवजी, welcome to Fireside.
Thank you,
अब सर्वप्रथम आज यहाँलाई यहाँ निम्ता गर्ने मौका मिलेको छ। You're out with a book. First of all, म यहाँलाई बधाई दिन चाहन्छु, अर्थात् अर्थतन्त्रको लागि।
धन्यवाद।
र अर्को बधाई चाहिँ नि मैले यति सजिलैसँग यो पढ्न सकेँ, अर्थतन्त्रसँग गाँसिएको सब्जेक्ट म्याटर यति सहज भाषामा पनि पढ्न सकिन्छ भन्ने कुरा जुन स्थापित गरिदिनु भयो यो किताब मार्फत, त्यसका लागि पनि यहाँलाई बधाई।
Thank you, धन्यवाद।
Congratulations.
Thank you, thank you so much.
अब यो किताबको टाइटलबाटै सुरु गरौँ न, अर्थात् किन चाहियो?
अर्थात् भन्नाले चाहिँ सबै कुरो आएर चाहिँ अर्थतन्त्रमै अड्किन्छ कि होइन। हाम्रो सामाजिक जति पनि चेन्जेसहरू हुन्छ, जति पनि राजनीतिक बदलावहरू आउँछ, सांस्कृतिक बदलावहरू आउँछ, हामीले चाहिँ भनौँ न भू राजनीतिक राजनीतिमा धेरै कुराहरू हुन्छन्, त्यो सबै आएर चाहिँ अर्थतन्त्रमै अड्किन्छ होइन। अर्थात् अर्थतन्त्र, त्यसरी चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ टाइटलको रूपमा चाहिँ लिएर आएको हौँ।
अब अर्थतन्त्रको कुरा गर्दा अघि मैले जसरी सुरुमा भने कि अर्थतन्त्रलाई अर्थतन्त्रका जानकारहरूले एउटा आम जीवनसँग त्यो सब्जेक्टलाई नै अलिकति डिसएलिनिएट गर्न खोजेको हो कि अरूले नबुझे पनि हुन्छ, हामीले मात्रै बुझे हुन्छ भन्ने जुन किसिमको इन्टरप्रिटेसन अर्थतन्त्रको नेपालमा र अन्य मुलुकमा पनि छ होला, यो किन यस्तो हुन्छ?
अच्छा, त्यो अब अर्थतन्त्र भन्ने चाहिँ पहिलादेखि नै चाहिँ यो इकोनोमिक्स होइन चाहिँ एकदमै यो कम्प्लिकेटेड टेक्निकल विषय हो होइन, एकदमै गाह्रो विषय हो। यसमा चाहिँ धेरै ग्राफहरू जान्नुपर्ने, धेरै चाहिँ किसिमको एनालिसिसहरू गर्नु सक्नुपर्ने, विश्लेषण गर्नु सक्ने भन्ने किसिमको त्यसरी नै हामीलाई बुझाएको थियो। हामी पनि त इकोनोमिक्स पढ्दाखेरि कसैलाई पनि मन परेर नै इकोनोमिक्स पढ्दैन थियो, ल त्यो 100 मार्क्स चाहिँ सिद्ध्याइदिइहालौँ भन्ने हामी त्यो मनस्थितिमा हुन्थ्यो। पछि आएर चाहिँ मलाई पनि कसरी चाहिँ बुझ्दै गयो भने आफ्नो कर्पोरेट क्षेत्रमा काम गरेँ, अब पछि आएर त अब यहाँ कन्सल्टिङ क्षेत्रमा काम गर्दाखेरि नि यो इकोनोमी अर्थतन्त्र त जहीँ पनि जोडिएको हुँदो रहेछ होइन। अब जसरी अब नेपालमै भनौँ न, हाम्रो भूमिसँगको कुराहरू लियौँ भने पहिला अब सबै चाहिँ भूमि चाहिँ अब सबै चाहिँ अब दरबारसँगै जोडिएको हुन्थ्यो। हुँदाखेरि कुनै पनि व्यक्तिको आफ्नो निजी जग्गा जमिन भन्ने हुँदैन थियो। त्यो भर्खर भर्खर संविधानले चाहिँ हामीलाई त्यो हक प्रदान गर्यो। त्यो हुनु नहुनुमै आफ्नो अर्थतन्त्रमा एउटा ठुलो चाहिँ त्यसले चाहिँ इम्प्याक्ट पार्दो रहेछ। सोही परी चाहिँ अब हामी भू राजनीतिमा हेऱ्यौँ, कुनै देशसँग चाहिँ हामीले चाहिँ मजासँग व्यापार गर्न सक्ने, कतिसँग गर्न सक्दैनौँ भने त्यसले गर्दाखेरि अर्थतन्त्रमा चाहिँ आखिरी आएर प्रत्येक जीवन सास जस्तो हो, हाम्रो जसरी सास लिनुपर्छ, सास चाहिँ सास लिएर बाँच्नुपर्छ, त्यसरी नै हाम्रो जीविका चलाउनलाई चाहिँ यो अर्थतन्त्र चाहिँ कहीँ न कहीँसँग जोडिएको हुन्छ। र विशेष गरिकन मैले चाहिँ हेर्दै जाँदाखेरि चाहिँ जब यो पैसा भन्ने हाम्रो जीवनीमा आयो नि, अब यो भनौँ न नेपालमा पनि 100-200 वर्ष भइसक्यो यो मोनेटाइजेसन भनौँ न। अब पहिला त के थियो भने मैले चाहिँ मसँग धान छ, तपाईँसँग चाहिँ कुखुरा छ, धान र कुखुरा साटासाट पैसा थिएन नि। जब त्यो पैसाभित्र आयो, सबैको चाहिँ मूल्य हुन थाल्यो। त्यो मूल्यले गर्दाखेरि चाहिँ त्यहाँदेखि त्यसको त्यो मूल्य त अब डिमान्ड आउँछ, सप्लाई हुन्छ, त्यसको उतार चढाव हुन्छ। अनि त्यो भएपछि त्यसको यो होल सिस्टमलाई बुझ्ने के त भन्दाखेरि साइन्स पनि हो, आर्ट पनि हो, अर्थतन्त्र हो। र अहिले विश्वमा पनि अहिले चाहिँ यो एकदमै इकोनोमिक्स नपढेकाहरू, इकोनोमिक्समा पिएचडी नभएकाहरूले पनि चाहिँ अब अर्थतन्त्रको विषयमा चाहिँ बोल्ने सुरु गरेको र त्यसलाई चाहिँ बढी महत्त्व पाउने पनि सुरु भएको नेपालमा मात्र होइन, बाहिर पनि एकदमै यो 10-15 वर्ष मात्रै भयो यस्तो हुन थालेको।
अब अर्को एउटा पाटोमा एम्बार्क गरौँ। तपाईँको आँखाले यो पुस्तक लेख्दा वा पुस्तक लेखिसकेपछि आफूले पढिसकेपछि नेपालको अर्थतन्त्र चाहिँ अहिले विश्व अर्थतन्त्रलाई हेर्दाखेरि हामी कुन अवस्थाको अर्थतन्त्र हो भन्नलाई चाहिँ नि लायक छौँ?
हजुर, अब अब अर्थतन्त्रमा के भन्छ नि, मापदण्डहरू विभिन्न किसिमको चाहिँ होइन, अब ग्लोबल मापदण्डहरू चाहिँ बनाएका छन् होइन। अब कतिले चाहिँ जिडिपी भन्छ, कुल ग्राहस्थ उत्पादन भन्छन् होइन, अब कतिले पर क्यापिटा इन्कमको कुरा गर्छन्। अब त्यही नै मापदण्ड हो त होइन अर्थतन्त्रको होइन। त्यो अर्थतन्त्रको मापदण्ड हेर्ने हो भने चाहिँ हो नेपालको चाहिँ हामी चाहिँ एकदम कम आयमा पर्छौँ। तर अब काठमाडौँमा गुड्ने जति गाडीहरू देख्छौँ, यहाँको चाहिँ जग्गाको एकदम आकाशिन्दो भाउलाई हेर्छौँ, मान्छेसँग चाहिँ मजासँग खर्च गर्ने पैसा हेर्दाखेरि अब त्यो अर्थतन्त्र त ठुलै अर्थतन्त्र जस्तो मलाई लाग्छ होइन। हामीले चाहिँ जहिले पनि चाहिँ के गर्यौँ भने हामी आफूलाई चाहिँ भारतको नजिक हामी चाहिँ आफूलाई सिक्किम, भुटान होइन, 5 लाखको सिक्किम, 8 लाख मान्छे भएको देशसँग हामी चाहिँ तुलना गऱ्यौँ। हामी आफूलाई चाहिँ हामी चाहिँ अब अहिले भनौँ न 3 करोड जति जनसङ्ख्या भएको भनेर हेरेन हुँदाखेरि यो ठुलै इकोनोमी हो। अहिले भनौँ न $30 बिलियन होइन, 30 खर्ब डलरको चाहिँ एउटा इकोनोमी हो। यो त अब इन्फर्मल इकोनोमी त हाम्रो धेरै ठुलो छ हुँदाखेरि संसारको यो टप 50-60 इकोनोमी मात्रै चाहिँ आउँछ जस्तो चाहिँ लाग्छ मलाई। चाहिँ अर्थतन्त्र चाहिँ ठुलै जस्तो लाग्छ नेपालको होइन।
नेपाल।
तर हामीले जहिले पनि सानो छौँ, हामी चाहिँ गरिब छौँ भन्ने चाहिँ त्यही नरेटिभमा चाहिँ हामी बढी अड्क्यो जस्तो लाग्छ।
तर अहिले हामीले अर्थतन्त्रको हिसाबले देशको चाहिँ विकासलाई हेर्दा हामीले बुझेर पनि आम जीवनलाई बुझाउन नसकेको हो कि यो बुझ्नलाई गाह्रै चिज छ।
हजुर, बुझ्नलाई गाह्रै चिज छ र हामीसँग कस्तो भयो भने आफूसँग भएर पनि छ भनेर भनेनौँ नि। व्यक्तिहरूसँग चाहिँ अब कतिसँग घर हुन्छ, जग्गा हुन्छ होइन, सबै हुन्छ, तर हामीले चाहिँ हामीसँग छ भनेर भनेन नि। अहिले हामी देश पनि कसो छ, हामी देशसँग यत्रो स्रोत छ होइन, यो स्रोत त हामीसँग प्राकृतिक स्रोत हाइड्रो बनाउनलाई त अहिले आएको होइन नि, यो त सदियौँदेखि छ नि। अनि त्यसलाई चाहिँ कसरी चाहिँ राम्रोसँग परिचालन गर्ने, हामी कहाँ भएका पर्यटन गन्तव्यहरूलाई चाहिँ कसरी विकसित गर्ने सोचेन। हामी चाहिँ अलिकति यो के भन्छ माग्ने भाँडो लिएर हिँड्ने भयो क्या। क्याम्पसतिर पढ्दाखेरि नि कहीँ क्याम्पस टुर जानु पऱ्यो भने होइन चन्दा लिने, अन्त चन्दा लिएर घुम्ने, आफूसँग खल्तीमा भएको यो के भन्छ पैसाले गर्ने होइन होइन।
चन्दाले।
हामीसँग चाहिँ त्यो डिपेन्डेन्ट हुने होइन, यो परनिर्भरता होइन, डिपेन्डेन्ट हुने चाहिँ
तर तपाईँले जसरी भन्नुभयो नि रिसोर्सेसका लागि हामी अहिले मात्रै रिसोर्सफुल भएको होइन, सदियौँदेखि हामी रिसोर्सफुल नै छौँ।
होइन छौँ।
तर पनि सरकारी रिप्रेजेन्टेसन नेपालको जहाँ जहाँ हुन्छ त्यहाँ गएर हामी गरिब देश, हामी साह्रै निरीह छौँ, हाम्रो विकासमा चाहिँ सहयोग गरिदिनलाई आह्वान गर्नुपर्ने यो निरीहता स्पेसली गभर्मेन्ट फोरममा किन यसको व्याप्तता हामी ज्यादा पाउँछौँ?
हजुर, त्यो हाम्रो सोच हो। हामी चाहिँ ठुलो सोच्न सकेनौँ भनौँ न। अहिले पनि हालसालै चाहिँ भारतका प्रधानमन्त्री आउनुभयो, नरेन्द्र मोदी आउनुभयो, उहाँले चाहिँ जनकपुरको लागि चाहिँ 100 करोड दिन्छु भनेर सबैले चाहिँ यो त एकदम ठुलो कुरा भनेको छ नि। तर दरबारमार्गमा एक रोप्ने जग्गा किन्नु पऱ्यो भने अहिले 100 करोड चाहिन्छ कि होइन। सो त्यसले हुँदाखेरि त हामीसँग चाहिँ हाम्रो जुन इकोनोमीको साइज छ, जुन किसिमको हामीसँग पोटेन्सियल छ, त्यो ठुलो छ। हामीले चाहिँ अब ठुलो किसिमले हामीले सोचेर गएनौँ, सानो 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 सोच गर्दै जाँदाखेरि जति पनि ठुलो नम्बर आयो भने करोड भन्ने त्यो ठुलो भयो कि। हामी हेडलाइन्सहरूमा पनि हेर्छौँ नि, आज त 2 करोड होइन, ब्याङ्कहरूले पनि 50,000 चन्दा दियो भन्छ होइन। त्यो दुईवटा सिङ्गल मल्ट रेस्टुरेन्टमा खायो भने 50,000 त त्यसै उड्छ अहिले होइन। तर हामीले चाहिँ त्यो सानो चिजलाई चाहिँ ठुलो गरेर लिएर जाने चाहिँ गरेछौँ।
तर तपाईँले अहिले जसरी बताइरहनु भएको छ, रेफरली तपाईँले चाहिँ नि काठमाडौँमा तपाईँले आफ्नो मस्तिष्कलाई घुमाइरहनु भएको छ। कहीँको रेफरेन्स आउने बित्तिकै काठमाडौँमा यही चिज हामी एक साँझमा पनि यसै खर्च गर्न सक्छौँ, यहाँ गुडेका गाडी हेर्नुहोस्, यहाँ लगाएका लुगा हेर्नुहोस्। तर त्यो त एउटा मुठीभर व्यक्तिहरूको चाहिँ नि अधीनमा रहेको अर्थतन्त्र भएन र?
त्यो छैन। यो गत 15-20 वर्षमा चाहिँ एकदमै होला, 30 वर्ष अगाडि चाहिँ कुनै मुठीभर व्यक्तिहरूको अधीनमा थियो होला होइन। पञ्चायतकालको सिद्धिएपछि जब चाहिँ यहाँ चाहिँ अब मल्टिपार्टी डेमोक्रेसी सुरु भयो, त्यसपछि चाहिँ अहिले गत लास्ट 10 यो जनयुद्ध सिद्धिसकेपछि यो 12 वर्षको सङ्क्रमणकालमा हेर्ने भने म अब धेरै नेपाल घुम्छु र हेर्दाखेरि चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यो इन्कम स्रोत चाहिँ बढेको छ होइन। तरकारी मात्रै खेती गरेर अब सुदूरपश्चिममा त्यो देखिन्छ।
हो, त्यो भिजुअल डिफरेन्स चाहिँ देखिन्छ, सही कुरा।
र पहिला चाहिँ मान्छेहरूको चाहिँ के थियो भने अब भनौँ न, हामी पहिला अब बझाङ सजाङ जाँदाखेरि चाहिँ ढेँडो खान्थ्यो होइन, भात खानलाई चाहिँ दसैँ आउनु पर्थ्यो होइन। अहिले त्यस्तो छैन। अहिले चाहिँ पहिला पहिलो पुस्ताले एउटा भातसँग एउटा मासुको झोल भए पुग्थ्यो भने अहिले चाहिँ 2 थोक तरकारी पनि चाहिन्छ होइन। त्यो जुन किसिमको लाइफस्टाइल ट्रान्सफर्मेसन छ होइन, अब जुन चाहिँ मोबाइल फोनले ल्याएको छ, अहिले प्रत्येक मोबाइल फोन नभएको नेपाली छैन होला होइन। त्यसपछि चाहिँ अब डेटा किन्न सकिरहेछन्, अब स्कुलतिर जान सकिरहेछन्, हस्पिटलमा खर्च गर्न सकिरहेछन् अहिले भनौँ न।
तर एट the same time अर्को प्यारलल तपाईँले भन्नुभएको कुरामा सत्यता छ।
हजुर,
काठमाडौँ बाहिरका नव सहरहरूमा वा सहर बन्न खोजेका गाउँहरूमा तपाईँले भन्नुभएको यो भिजुअल चेन्ज विगत 10-15 वर्षदेखि नेपालमा जताततै देख्न सकिन्छ। तर यथार्थ त अझै पनि सरकारी स्कुलमा फी भर्न नसकेर पढ्न नसक्ने तबका पनि छन्।
छ
सरकारी अस्पतालमै भए पनि बिरामी भएको बेलामा औषधि किन्न नसकेर छटपटाइरहेका जनता पनि छन्।
छन्
त्यो डिस्क्रिपेन्सी घटेन नि, होइन?
तर त्यो पहिला चाहिँ भनौँ न 30 वर्ष अगाडि चाहिँ त्यो डिस्क्रिपेन्सी, गरिबी रेखाका मुनिका व्यक्तिहरू कति थिए 30 वर्ष अगाडि त धेरै थिए नि, अहिले त घट्दै घट्दै गएको छ होइन। अब गरिबी अब एक पुस्तामा त हामीले अब सरकारको पनि अब यो सरकार पहिलाको पनि के छ भने 2030 सालसम्म चाहिँ यो गरिबी उन्मूलन गर्ने भन्ने सबैको मनसाय छ। 30 वर्ष अगाडिभन्दा 20 वर्ष अगाडिभन्दा अहिले चाहिँ यो धेरै कम भएको छ होइन। अब जुन पहिला चाहिँ एब्ज्याक्ट अब जुन चाहिँ एक्सट्रिम पभर्टी भन्छौँ होइन, एकदमै अत्यन्त गरिब चाहिँ धेरै थियो भने अहिले आएर चाहिँ त्यो घटेको छ र मानिससँग चाहिँ खर्च गर्ने पैसा चाहिँ छ।
एउटा अर्को कुरा बताइदिनुहोस् न, के गरेर यो गरिबी घट्दै गयो त? उद्योग छैन, एक्सपोर्ट्स छैन, हाम्रो
यो एउटा त तपाईँको रेमिटेन्स छ, रेमिटेन्सले आउँछ, बाहिर मान्छे गइरहेछ र अहिले मात्रै गइरहेको होइन, 800 वर्षदेखि चाहिँ नेपालीहरू बाहिर गएर काम गरिरहेछ, त्यो पैसाले भइरहेछ। अर्को एक त्यहाँबाटको आम्दानीले रेमिटेन्सबाट आएको मान्छेले घरमा पठाउँछन्, त्यसबाट चाहिँ घर खर्च चलिरहेछन्। अर्को के छ भने नेपालमा हामी एसेट भ्याल्यु जुन हाम्रो जिडिपीले चाहिँ कभर गर्दैन नि, एसेट भ्याल्यु बढी नै रहेछ,
मटेरियल एक्सपेन्डिचर बढ्यो भनेर बुझौँ त्यसो भए,
मटेरियल कन्जम्सन बढेको छ, हाम्रो पैसा भनेको त कन्जम्सनमा गइरहेछ र के छ भने एसेट भ्याल्यु चाहिँ एकदम बढेको छ। अब हामी काठमाडौँको जग्गाको मात्रै कुरा नगरौँ न, अहिले गएर चाहिँ भनौँ पूर्वतिर मलाई गजब लाग्छ उल्लाबारी जस्तो ठाउँहरूमा जुन चाहिँ 20 वर्ष अगाडि तपाईँले चाहिँ के भन्छ लाखमा चाहिँ रोप्ने पाउनु सक्छ भने अहिले करोडमा आना पाउनु सक्नुहुन्न, त्यस्तो किसिमले चाहिँ बढेर गएको छ। भनेपछि जोसँग चाहिँ यो जमिन छ र नेपालीहरूको चाहिँ इन्ट्रेस्टिङ स्टेटिस्टिक्स के छ भने 86%, 86% नेपालीहरूसँग चाहिँ जमिन छ, कुनै न कुनै जमिन छ होइन।
कुनै न कुनै तरिकाको जमिन छ।
र त्यो हुँदाखेरि त्यसले चाहिँ त्यसको भ्याल्यु बढ्दै गएपछि त्यस कारण हामीलाई इन्कमसँग चिन्ता छैन नि होइन। हामी नेपालीहरूलाई चाहिँ कति मेरो महिनाको कति आउँछ भन्नेसँग हामीले चिन्ता छैन कि कम्पनीहरूमा चाहिँ मेरो क्यास डिभिडेन्ट यति लाभांश आउँछ भन्ने चिन्ता छैन नि। हाम्रो एसेटको भ्याल्यु बढेर जानु पऱ्यो, मेरो सेयरको भ्याल्यु बढेर जानु पऱ्यो, बोनस सेयर आउनु पऱ्यो होइन। हाम्रो चाहिँ एसेट थिङ्किङमा जान्छौँ जुन चाहिँ जिडिपीले कभर गर्दैन होइन। कुल ग्रास उत्पादनको जुन हामी हिसाब गर्छौँ, पर क्यापिटा इन्कमको हिसाब गर्छौँ, त्यसले कभर गर्दैन होइन। त्यसले कभर नगर्दा के हुन्छ भने हामीसँग दुईवटा ठुलो स्रोत इकोनोमीमा एकदमै यसलाई चाहिँ इकोनोमीलाई पम्प गरेको, एउटा चाहिँ रेमिटेन्स, एउटा चाहिँ एसेटको सेल र एसेटको भ्याल्यु बढेको, त्यो दुईवटा जिडिपीले कभर गर्दैन। त्यस कारण चाहिँ हामीले जब चाहिँ हाम्रो कम्पनीजहरूले हामीले एनालिसिस गर्छौँ, अहिले हामी 30 बिलियन डलरको चाहिँ अघि भने जुन चाहिँ जिडिपी छ भने हामी चाहिँ त्यसलाई चाहिँ झन्डै झन्डै 60-70 बिलियन डलरको इकोनोमी मानेर चाहिँ हामी प्लान गर्छौँ। सो त्यो हुँदाखेरि त्यो चाहिँ गजबसँग यो 20-25 वर्षमा चाहिँ बढाएको छ। यो गत 10 वर्षमा हेर्ने हो भने हामी जिडिपी त डबलै भएको छ नि। सो त्यो अब कसरी त्यसलाई चाहिँ त्यो जुन इन्कम इनइक्वालिटी छ, असमानता छ, त्यसलाई कसरी घटाउने त्यो एकदमै जरुरी छ। मेरो किताबमा पनि म कुरा गर्छु, त्यो चाहिँ एक पुस्ताभित्र चाहिँ विपन्नहरूलाई चाहिँ होइन, त्यो चाहिँ राज्यको पनि त्यसमा चाहिँ ठुलो भूमिका हुन्छ। र अर्को के हो भने हामीले चाहिँ जब्स क्रिएट गर्दै जानु पऱ्यो नेपालमा होइन, सकेका छैनौँ।
त्यो त सकेका छैनौँ नि।
त्यो जब जब क्रिएट हुन्छ, जब चाहिँ हामीले चाहिँ कामहरू चाहिँ यहाँ सृजना हुन्छ, चाहे ठुलो ठुलो प्रोजेक्टको होस्, चाहे चाहिँ एउटा भनौँ न सानो अहिले यो फुड डेलिभरी सिस्टमै आयो, फुड डेलिभरी सिस्टम फुडमान्डु जस्तो आएपछि नै उसले चाहिँ अब बाइक चलाउने मान्छे भयो, खाना ल्याउने मान्छे भयो, प्याकिङ गर्ने मान्छे भयो, रेस्टुरेन्टहरू बढे, त्यो किसिमको चाहिँ होइन मानव शक्तिलाई परिचालन गर्ने त्यो किसिमकोहरू आउनु पर्यो। त्यसलाई अलिकति हामीले मात्रै पुस गर्नु सक्यो भने हाम्रो इकोनोमी अर्कै ठाउँमा पुग्न सक्छ।
अब तपाईँले अहिले यो पाटोमा के भन्नुभयो भने हाम्रो साइजेबल अर्थतन्त्रलाई धानेको एउटा यथार्थ हो रेमिटेन्स, होइन?
हजुर,
अब रेमिटेन्स जस्तो अनस्टेबल इन्कममा टेकेको अर्थतन्त्र स्टेबल हुन्छ?
मलाई चाहिँ मेरो पर्सनल भ्यू पोइन्ट हो होइन, अब मेरो भ्यू पोइन्ट हो, डिसएग्री गर्न सक्छन्। के छ भने हाम्रो नेपालको इकोनोमिक हिस्ट्री हेर्ने हो भने त्यो अर्नीको चाहिँ म भन्छु नि, अर्नीको चाहिँ हाम्रो रेमिटेन्सको first person होइन, I mention that.
Yeah, you've mentioned that in the book. Yeah.
त्यो के छ भने त्यहाँबाट सुरु भएको। त्यसपछि भनौँ न मान्छेहरू बाहिर गएर चाहिँ काम गर्ने, त्यसपछि लाउरेहरू आयो होइन। अब त्यो टाइममा त हाम्रो इकोनोमीको हेर्ने भने लाउरेबाट आउने जुन पैसा थियो, 2.5 लाखबाट जुन पैसा आउँथ्यो त्यसले नै इकोनोमी धानिरहेको थियो। विभिन्न चरणमा विभिन्न किसिमको चाहिँ हाम्रो चाहिँ रेमिटेन्सेसहरूले चाहिँ नेपालमा आइरहेछ। कहिले टिबेटको व्यापारबाट भयो, टिबेटमा कामदारहरू भए होइन, त्यसबाट चाहिँ आइरहेछ। भारतमा त कामदार जाने त पहिलादेखि नै थियो होइन, यो अरब जाने, मलेसिया जाने खुल्यो भनेपछि त्यो रेमिटेन्सको चाहिँ हाम्रो आइ नै रहन्छ। र जबसम्म हामी कहाँ यहाँ जब क्रिएसन हुँदैन र जबसम्म चाहिँ हामी कहाँ एउटा सामाजिक परिवर्तन पनि हुँदैन, म त्यसमा नि हुन्छ। किनभने हामी कहाँ के छ भने अब जति जति चाहिँ महिलाहरू पढ्दै जान्छन्, महिलाहरूको चाहिँ एम्पावर हुँदै जान्छन्, त्यति त्यति उहाँहरूलाई चाहिँ हामीले यहाँ सामाजिक यो के भन्छ रेस्पेक्ट दिएन भने उनीहरू सबै बाहिर पढ्न जान्छ, बाहिर काम गर्न जान्छन् होइन। त्यो पनि हामीले हेरिरहेछौँ नि। एकातिर चाहिँ कामदारहरू छन् भने यो जति नलेज वर्कर्सहरू छन् धेरैजना त अहिले बाहिर गएर काम गरिरहेछन् होइन। सुन्दाखेरि नपढ्ने मात्र बाहिर गएको होइन, पढेकाहरू पनि गइरहेछन्।
तपाईँले अहिले रियल इकोनोमीको कुरा गरिरहनु भएको जस्तो लाग्छ, तर अन the flip side हामीले इकोनोमीको कुरा गर्दा विगतका 10-15 वर्षलाई हेर्ने हो भने त्यसलाई सामाजिक रूपमा कति एक्सेप्टेबल टर्मिनोलोजी हो मलाई थाहा छैन, तर नवधनाढ्य भन्ने छ नि, त्यसको ठुलो ब्रिड राजनीतिक वृत्तबाट चाहिँ नि जन्मिएको छ राजनीतिक परिवर्तनपछि।
हजुर।
अब त्यो इकोनोमी कस्तो किसिमको इकोनोमी हो?
अब कुनै पनि इकोनोमीमा हेर्ने हो भने अब हामी अब धेरै कन्ट्रीमा नि काम गरिरहेको छु र अब पढ्ने पनि पढ्दाखेरि के हुँदो रहेछ भने त्यो जब एउटा राजनीतिक परिवर्तन हुँदो रहेछ, त्यो राजनीतिक परिवर्तनले एक समयमा एक समूहलाई चाहिँ नवधनाढ्य चाहिँ बनाउँदो रहेछ। त्यो चाहिँ धेरै इकोनोमी ओभरनाइट धेरै इकोनोमीमा देखिन्छ।
ओभरनाइट
अब पोस्ट वर्ल्ड वार नै हामीले हेर्ने हो भने
यो नेपालको एकीकरण भएदेखि नै यो प्रचलन चलिआएको छ,
यो चाहिँ देखिन्छ। जस्तो अब त्यो टाइममा एकीकरण भएपछि अब धेरै कम हाम्रो रिसर्चहरू चाहिँ पढ्न पाइन्छ। अब त्यसपछि चाहिँ अब नेपाल काठमाडौँलाई ओभरटेक गर्यो, त्यति बेलाका भएका व्यापारीहरू त के भन्छ त्यति बेलाको व्यापारीहरू सबै विस्थापित भयो। त्यसपछि शाह वंशकाहरू आए, शाह राजाहरू आएपछि उहाँहरूले चिने गिनेका चुनेकाहरूलाई चाहिँ त्यसपछि चाहिँ उहाँहरूको अब राजभण्डारी भयो के भयो अनि उहाँहरूलाई चाहिँ तानेर लिएर गयो। त्यसपछि चाहिँ हामी कहाँ अब राणा शासन आयो, राणा शासनबाट चाहिँ अब त्यसमा एक किसिमको फेरि एउटा चाहिँ परिवर्तन भयो।
भाइभारदारी सुरु भयो।
त्यसपछि मारवाडीहरूलाई ल्याउने सुरु भयो। त्यसपछि 1950मा चाहिँ हाम्रो फेरि डेमोक्रेसी आइसकेपछि नयाँ विचारधाराका धेरैजनाहरू चाहिँ व्यापारमा गयो। 1990मा हामी त्यही देख्छौँ, 2006मा हामीले त्यो देख्छौँ र अब 2018मा आएर पनि हामीले चाहिँ त्यो किसिमको चाहिँ देखिन्छ। र यो चाहिँ हामीले अब अरू हाम्रो छिमेकी मुलुकमा हेरौँ अथवा युरोपमै पोस्ट वर्ल्ड वारकै हेरौँ, अमेरिकामै हेरौँ, अब रिसेसन पछिको अथवा जुन पोलिटिकल चेन्जेसहरू आउँछ त्यो सँगसँग चाहिँ एक गुट चाहिँ आउँदो रहेछ। तर त्यो गुटलाई चाहिँ कुनारको चाहिँ जवाफदेहिता खोज्ने त्यो सिस्टम्सहरू पनि बनेर जानु पर्यो। र एक समय चाहिँ एक ठाउँ पुगिसकेपछि उहाँहरूले पनि एउटा चाहिँ अब भनौँ न कर्पोरेटाइजेसन गर्दै जाने, कामहरू क्रिएट गर्दै जाने, आफूले मात्रै खाने होइन कि बाँडेर खाने होइन, काम दिने, आफ्नो कम्पनीहरूलाई चाहिँ प्रमोट गरेर चाहिँ त्यसलाई लिस्टिङ गर्ने, ती कुराहरू चाहिँ गरेर चाहिँ लिएर जानुपर्ने हुन्छ। त्यो भयो भने चाहिँ स्टेबल हुन्छ, भएन भने चाहिँ फेरि त्यसको विरोधमा मान्छेहरू चाहिँ उत्रेर आउँछन्।
अब सूर्यजी, अर्को कुरो एउटा जनमानसले सधैँ सुन्ने बुझ्ने एउटा अर्को टर्मिनोलोजी वैध र अवैध इकोनोमी होइन, जसले आफ्नो आर्जनबाट एउटा साइजेबल ट्याक्स गभर्मेन्टलाई बुझाउँछ त्यो लिगल एन्टिटी भए, तर ट्याक्स पनि नबुझाउने र त्यसको साइज पनि रात दुई गुणा दिन चौगुणा बढ्ने जुन एउटा प्यारलल इकोनोमीको हामी कुरा गरिरहेका छौँ र हामी त्यो दलदलमा फस्दैछौँ भन्ने जुन एनालिसिसहरू छापामा, न्युजमा, विभिन्न माध्यमहरूमा हामी सुन्न पढ्न पाउँछौँ, त्यसमा चाहिँ नि तपाईँको इकोनोमिक एनालिसिसले चाहिँ त्यो प्यारलल इकोनोमीलाई कस्तो देख्छ?
अब प्यारलल इकोनोमी एकदमै ठुलो छ। अब हामी सबैले अहिलेको चाहिँ अब सिन्डिकेटकै कुरा सुनिरहेको हुन्छौँ। अब हामीले पनि रिसर्च एउटामा चाहिँ क्लियरली आएको छ, झन्डै हाम्रो चाहिँ जिडिपीको 15% होइन, अहिले चाहिँ 4 खर्ब डलर, $4 बिलियन चाहिँ is the cost of cartel syndicates to the economy होइन। यो चाहिँ अब इन्फर्मल इकोनोमी, यो चाहिँ कन्ट्रोल्ड इकोनोमी। अब बिजनेस व्यापारीले के सक्छ भने सक्दो व्यापारीले सजिलोसँग व्यवसाय गर्न सक्छ, सक्दो उसले कर तिर्न कम होस् होइन, मलाई नाफा बढी होस् भन्ने त्यो व्यापारीको चाहना हो। अब सरकारको कस्तो चाहना हुन्छ भने म सक्दो यसलाई ट्याक्स गर्छु, ट्याक्स कसलाई गर्छु, जसले चाहिँ तिरिरहेछ उसलाई झन् बढी गर्छु होइन, थाहा भएकोलाई झन् बढी गर्ने हो नि। जस्तो अब जति नै के भन्छ जसले चाहिँ ट्याक्स तिरिरहेको हुन्छ, हामी जस्तो चाहिँ के भन्छ आफ्नो इन्कम स्यालेरीमा हामीलाई बढी मार पर्छ नि, जसले तिर्नै रहेको छैन उहाँहरूलाई त समस्या छैन कि होइन। सो सरकारले के गर्छ भने भएको त्यो ट्याक्स नेटलाई नै बढी ट्याक्स गर्दै जान्छ र त्यसपछि अर्कोतिर चाहिँ ट्याक्सै तिर्न चाहने, अब व्यवसायीलाई त आफ्नो प्रफिट कसरी बढाउने चाहिँ ट्याक्स तिर्दैन भने त मेरो खल्तीमा हुने हो नि त्यो पैसा। त्यो दुईटाको चाहिँ कहीँ आएर चाहिँ त्यसको एउटा मिटिङ पोइन्ट चाहिँ हुनुपर्छ
तर एउटा कुरा नि, तपाईँले आजको कन्भर्सेसनमा जसरी नेपाली इकोनोमी ग्रोथ ओरिएन्टेड नै छ, बढिरहेको छ, चलायमान छ भनेर भन्नुभयो, तर डेभलपमेन्ट इन्डिकेटर्सहरू चाहिँ नि देखिन्न।
होइन। ट्याक्सको केसमा आयो भने त we have got the highest, अहिले त हाम्रो हाइएस्ट के भन्छ ट्याक्स टु जिडिपी रेसियो छ साउथ एसियामा होइन। अहिले पनि डिस्पाइट यत्रो ट्याक्स छली भए भने पनि अफकोर्स अब त्यो कस्टम सस्टम्सबाट आयो, तर ट्याक्स छली भयो भने इत्यादि भयो भने पनि हामी कहाँ ट्याक्स त ठुलै मात्रामा चाहिँ हाम्रो त के भन्छ गभर्मेन्टले त पाइरहेछ नि होइन। सो हुँदाखेरि त्यसलाई चाहिँ हामीले अलिकति त्यो ट्याक्स नेट फराकिलो पार्न सकेन
र ट्याक्स तिर्यौँ, विकासको इन्डिकेटर्सहरू छ नि, इन्डस्ट्रियलाइजेसन छैन, इन्फ्रास्ट्रक्चरको पनि अझैसम्म पनि कुराकानी धेरै भइरहेको छ, भर्चुअली अन the ground खासै डेभलपमेन्ट देखिँदैन। जुन राष्ट्रिय गौरवका आयोजनाहरू भनेर हाइड्रो पावर्स भए, बाटाघाटा भए, एयरपोर्ट्सहरू भए, त्यसको पनि ग्रोथ साह्रै स्लो छ। सो यो चाहिँ के को इन्डिकेटर हो?
होइन। डेभलपमेन्ट इन्डिकेटर्समा अब इन्फ्रास्ट्रक्चर बिल्डिङ यसो सबैमा चाहिँ अब हामी पिछडिएका त छौँ अफकोर्स, I mean त्यस भएर नै हामी चाहिँ अहिलेसम्म चाहिँ हामी लिस्ट डेभलप कन्ट्री हुन चाहिँ हामी मन पराउँछौँ, रुचाउँछौँ होइन। त्यो भएर चाहिँ अलिअलि अलिकति एक्स्ट्रा एड पनि आउने भएको हुनाले होला हामीलाई मन पराउने। तर इन्फ्रास्ट्रक्चर मुभ नगरेको, यो परियोजनाहरू मुभ नगरेको चाहिँ त्यसको एउटा अर्कै के भन्छ अर्कै एउटा मेरो चाहिँ अर्कै सोच छ त्यसमा।
जस्तै
त्यसमा चाहिँ के छ भने हामीले चाहिँ ठुलो किसिमले सोच्न सकेनौँ क्या। हामी अब भनौँ न एयरपोर्टै हेरौँ न, हामीले एयरपोर्टै चाहिँ हामी टालटुल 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 गर्दै गर्दै अहिले बस स्टप जस्तो देख्न थाल्यो, त्यहाँ फिल पनि त्यस्तै हुन थाल्यो क्या होइन। त्यो सरकारी मात्र होइन, हामी निजी क्षेत्रमा हेऱ्यौँ भने पनि 5 तारिक होटेलहरू टालटुल गर्दा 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 अहिले पार्टी प्यालेस पार्टी प्यालेस जस्तो देख्न थालिसकेको छ क्या होइन। त्यो हावा पनि त्यस्तो भइसकेको छ होइन। हुँदाखेरि के छ भने हामीसँग चाहिँ सोच चाहिँ अलिकति ठुलो हुनु पऱ्यो होइन। अब हामीले चाहिँ कसरी गर्ने, लार्ज प्रोजेक्ट थिङ्किङ हुनु सक्नु पऱ्यो। अनि त्यसको लागि चाहिँ हामीसँग त्यो किसिमको कसरी चाहिँ अब त्यो कम्पिटेन्सिजहरू ल्याउने होइन, त्यो किसिमको चाहिँ आफूले चाहिँ कसरी अब त्यो काम गर्ने, हामी नेपालमा त्यसको चाहिँ कम्पिटेन्सिजहरू छैन नि, बाहिरबाट कसरी ल्याउने त्यतातिर सोच्नु पऱ्यो। हामी चाहिँ ठुलो देश हौँ, हामीलाई अब एयरपोर्टै चाहिँ अब काठमाडौँको एयरपोर्टको अलिअलि कुरा गरेको छ होइन, हामी काठमाडौँ नेपालभरि हामीलाई यतिवटा चाहिँ एयरपोर्ट चाहिन्छ, 2025 सालसम्म चाहिँ हामीलाई यस्तो चाहिँ किसिमको एयरपोर्ट चाहिन्छ। बाटो चाहिँ अब बाटोको किलोमिटरको हिसाबमा मात्र होइन, बाटो बनाउने तर के छ भने क्वालिटीको बाटो बनाउने हो, त्यतातिर पनि हामी चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ। हाम्रो चाहिँ के भयो भने डेभलपमेन्ट इन्डिकेटर्स क्वान्टिटेटिभ भयो होइन। अब स्कुलमा चाहिँ एकदम 100% इनरोलमेन्ट भन्यो, कस्तो किसिमको प्रडक्ट आइरहेछ मतलब छैन।
होइन, तर एभ्रिथिङ सेड एन्ड डन, अरू कुरालाई छोडिदिउँ एकैछिनलाई। काठमाडौँ हाम्रो मुलुकको राजधानी हो र राजधानी र मुलुकका अन्य भागलाई जोड्ने एउटा सानो सडक खण्ड, मुगलिङ नारायणघाट सडक खण्डको पुनर्निर्माण वा चाहिँ त्यसको स्तर उन्नति हुन खोजेको धेरै वर्ष बितिसक्यो।
वर्ष भइसक्यो,
अब त्यो जाबो 30 किलोमिटर बाटो बनाउनलाई हामीलाई यो महाभारत छ भने तपाईँले देखाइरहनु भएको रोजी पिक्चर र अस्ति भर्खर अर्थमन्त्रीले जारी गर्नुभएको श्वेतपत्रमा त ठुलो डिस्क्रिपेन्सी आइसक्यो नि। काठमाडौँ हाम्रो मुलुकको राजधानी हो र राजधानी र मुलुकका अन्य भागलाई जोड्ने एउटा सानो सडक खण्ड, मुगलिङ नारायणघाट सडक खण्डको पुनर्निर्माण वा चाहिँ त्यसको स्तर उन्नति हुन खोजेको धेरै वर्ष बितिसक्यो।
वर्ष भइसक्यो।
अब त्यो जाबो 30 किलोमिटर बाटो बनाउनलाई हामीलाई यो महाभारत छ भने तपाईँले देखाइरहनु भएको रोजी पिक्चर र अस्ति भर्खर अर्थमन्त्रीले जारी गर्नुभएको श्वेतपत्रमा त ठुलो डिस्क्रिपेन्सी आइसक्यो नि।
होइन, रोजी पिक्चर भन्दा नि कस्तो भने हामीलाई त्यो चाहिन्छ भने हामीसँग त्यो गर्न सक्ने क्षमता छैन भने कससँग क्षमता छ, क्षमता हुने मान्छेलाई ल्याएर गराउनु पऱ्यो क्या।
हामीले के छ भने हामी चाहिँ एकदमै अलिकति राष्ट्रवाद भएर चाहिँ के भन्छ नि, होइन बाहिरकोलाई होइन, हामीसँग नेपालीहरूसँगै गर्न सक्छौँ भन्छ होइन। हामीले चाहिँ सबै एउटा प्रोटेक्टिभ किसिमले चाहिँ बनाएर राखेका छौँ कि होइन। अब हामीसँग बाटो बनाउने भने 8 लेनको बाटो बनाउने हामीसँग चाहिँ त्यस किसिमको क्षमता छैन भने त्यो कोसँग क्षमता छ लिएर आउनु पऱ्यो क्या। पैसाको कमी हो जस्तो मलाई लाग्दैन कि, हामीसँग चाहिँ क्षमताको कमी हो कि।
तर तपाईँले अहिले बताइरहनु भएको नेपालको अर्थतन्त्रको यथार्थ र again I want to go to that question, अर्थमन्त्रीले भर्खरै जारी गर्नुभएको श्वेतपत्र यो कुन चाहिँ दुईटा डक्ट्रिन छुट्टा छुट्टै हो जस्तो लाग्यो नि मलाई त।
श्वेतपत्र छुट्टा छुट्टै त होइन, अब उहाँहरूको आफ्नो एनालिसिस हो होइन। म पोलिटिसियन होइन, पोलिटिकल पार्टीको मान्छे पनि होइन, भन्दाखेरि मेरो एनालिसिस एकदमै इन्डिपेन्डेन्ट हुन्छ।
तर त उहाँले त इन अ नटसेल देश कङ्गाल छ भन्नुभएको छ,
उहाँहरूको एउटा चाहिँ सर्टन कम्पल्सन हुन्छ। देश कङ्गाल भनेपछि त्यो त्यसरी नै कङ्गाल छ जस्तो पनि मलाई चाहिँ लाग्दैन होइन। हामीसँग चाहिँ अब स्रोत परिचालन गर्नु नसकेको जस्तो चाहिँ मलाई लाग्छ, किनभने
तर नेसनल ब्याङ्कको गभर्नर भइसकेको मान्छे, अर्थशास्त्रको त्यत्रो धुरन्धर मान्छेले यस्तो पोलिटिकल झुट किन बोल्नुभयो त?
मलाई पोलिटिकल झुट साँचो जस्तो चाहिँ लाग्दैन। उहाँको हिसाबमा के छ भने गभर्मेन्टको अहिलेसम्मको प्रोजेक्सन्स हेर्दाखेरि चाहिँ अलिकति भविष्यमा चाहिँ समस्या आउँछ जस्तो उहाँलाई पनि देखिन्छ। मलाई इमिडिएट प्रब्लम त म पनि देख्दिनँ, तर हो अब एकदम सबैको तलब बढाउन थाल्यो, पेन्सन बढाउन थाल्यो, यो भत्ता ऊ भत्ता दिन थाल्यो, बाँड्न थाल्यो भने चाहिँ कङ्गाल हुन हामीलाई धेरै लाग्दैन होइन। किनभने त्यो जुन थ्योरी नै के हो भने डिस्ट्रिब्युटिभ इकोनोमिक्स भन्छ होइन, बाँड्ने, बजेटको बाँड्ने भन्छ नि। हामीले त्यो बाँड्ने सुरु गऱ्यो भने चाहिँ यो समस्या आउँछ। तर अहिले नै चाहिँ यो अर्थतन्त्रलाई त्यस्तो गाह्रो चाहिँ समस्या परेको छ जस्तो चाहिँ मलाई पर्सनली चाहिँ लाग्दैन होइन। हामीले गर्नुपर्ने धेरै छ, it's not the ideal situation we are in, but हामीले जति भएको स्रोतलाई चाहिँ राम्रोसँग परिचालन गर्ने हो भने होइन चाहिँ हुनसक्छ।
मलाई अझै बुझाइदिनुहोस् न, स्रोतको सही परिचालन भन्नाले के बुझ्ने?
त्यसमा के बुझ्ने भने हामीसँग जति रेभेन्युज आउँछ होइन, अब भनौँ न, अब अहिले हामीले भूकम्पपछि $4 बिलियन होइन, 4 खर्ब डलर त सबैले प्लेज गरे हो नि। त्यो पैसा त नेपालले ल्याएर के गर्नु सक्ने हो नि, लिनै सकेनौँ, ल्याएर गर्नु पर्यो होइन।
त लिनै सकेनौँ।
अहिले पनि वर्षमा जति पनि बजेटहरू छुट्याएको हुन्छ नि, भएको बजेटहरू चाहिँ खालि डोजर किनेर सिद्ध्याउने हो कि केही प्रोडक्टिभ, त्यसले गर्दाखेरि प्रोडक्टिभ होइन काम, उत्पादकत्व हुने कामहरू गर्नु पर्यो। त्यो गऱ्यो भने स्वतः हुन्छ होइन। हामीले त बजेटै सिद्ध्याउन सकेको छैन।
अब यो तपाईँको किताब पढिसकेपछि तपाईँको किताबको चाहिँ नि ब्याकड्रप आजसम्मको नेपालमा बेस्ड इकोनोमीको तपाईँले राम्रो चित्रण गर्नुभएको छ, तर हामी एउटा अर्कै प्यारलमा एम्बार्क गरिसक्यौँ। अब हामी फेडरल सिस्टम अफ गभर्नेन्समा गएर हामी प्रान्तीय विभक्ततामा हामी एम्बार्क गरिसक्यौँ। अब त्यो पुरानो तरिकाले चलिरहेको इकोनोमी र तपाईँले जसरी भन्नुभयो डिस्ट्रिब्युसनमा बेस्ड इकोनोमी, यसो हेऱ्यो मेरो मान्छे ला यो खर्च गर भनेर जुन दिने गिफ्ट प्याकेट दिने इकोनोमी छ, त्यो इकोनोमीले यो प्रान्तीय विभक्ततालाई कसरी सघाउँछ वा प्रान्तीय सशक्तताले नेपालको ओभरअल इकोनोमीलाई कसरी सघाउँछ?
सघाउँछ, किनभने हामी अघि पनि तपाईँले नै भन्नुभयो, यो चाहिँ हामी चाहिँ जहिले नै काठमाडौँमा केन्द्रित भएर मात्रै हामी सोचिरहेछौँ। अहिले चाहिँ अब 753वटा चाहिँ अब नेपाल सरकारहरू गठन भएका छन् होइन, माइक्रो सरकारहरू छन्।
माइक्रो सरकार।
र उहाँहरूसँग चाहिँ उहाँहरूको जवाफदायिता चाहिँ, जवाफदेहिता होइन, अकाउन्टेबिलिटी चाहिँ जनताप्रति हामीको काठमाडौँमा बसेर सिंहदरबारमा बसेर भन्दाखेरि त्यहाँबाट चाहिँ जवाफदेहिता बढी हुन्छ। हुँदाखेरि कुनै एउटा प्रोजेक्ट आयो भने प्रोजेक्ट भयो कि भएन, सिद्धियो कि सिद्धिएन भन्ने कुराहरू चाहिँ उहाँहरू जनता समक्ष गएर गर्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। हुँदाखेरि त्यो पैसा हामीले परिचालन गरेर चाहिँ यो फेडरल स्ट्रक्चरबाट हामीले चलाउन सक्यौँ र एकाउन्टेबल बनाउन सक्यौँ भने चाहिँ डेफिनेटली हाम्रो चाहिँ नेपाललाई जुन गति प्रदान गर्नुपर्ने हो त्यो चाहिँ फेडरल स्ट्रक्चरले अझै बढी गर्छ जस्तो मलाई लाग्छ। तर त्यसको लागि हामीसँग जुन संरचनाहरू हुनु पर्यो, जवाफदेहिताको संरचना स्पेसली अहिलेको त्यो चाहिँ हुनु पर्यो।
एक्ज्याक्टली तपाईँले भन्नुभयो कि तपाईँले जसरी लोकल गभर्मेन्टको चाहिँ नि गुन्जाइस हामीलाई बताउनु भयो, यथार्थ हो। र एक थरीले के पनि भन्यो भने अब सिंहदरबार गाउँ गाउँमा पुग्यो भनेर भन्यो।
परेछ।
यसो बुझ्दाखेरि त पावर अथवा चाहिँ नि त्यो शक्तिको विकेन्द्रीकरणको हिसाबले सिंहदरबार गाउँ गाउँमा पुग्यो भनेर भनियो होला। तर अहिले यति चाँडै नै मानिसले के भन्न थाले भने सिंहदरबार भन्नाले भ्रष्टाचारको एउटा पोको हो, त्यो चाहिँ गाउँ गाउँमा पुग्यो भन्ने तपाईँले जुन अकाउन्टेबिलिटीको कुरा गर्नुभयो नि, त्यसैको रेफरेन्समा राखेर सोध्दैछु, अकाउन्टेबिलिटीका लागि what are the ground measures?
अकाउन्टेबिलिटीको लागि के छ भने त्यहाँ एउटा त सिस्टम प्रोसेस भएको सिस्टम प्रोसेस हामी कहाँ अडिटको प्रोसेसहरू छ, त्यो प्रोसेसहरू स्ट्रङली लागू सुरु हुनु पर्यो। जनता आफैले पनि के बुझ्नु पर्यो भने गाली गर्ने बेलामा नेतालाई गाली गर्ने, आफ्नो खल्तीमा सुट्ट आएपछि चुप लाएर बस्ने होइन। अब त्यो जनताले पनि होइन यसलाई चाहिँ लङ टर्म रूपमा हेरौँ, हामीले चाहिँ यो परियोजना सिद्ध्याउनको लागि चाहिँ कसरी खर्च भयो हामी चाहिँ सोधौँ, बिचमा मलाई पैसा दिएर चाहिँ चुप लगाउनु खोज्यो भने म चुप नलागौँ भन्ने किसिमको चाहिँ एउटा चेन्ज पनि ल्याउनु पर्यो कि। किनभने आखिर यो जुन संरचना छ नि, यो करप्सनको संरचना छ, त्यो जुन करप्सन छ, जुन चाहिँ भ्रष्टाचार हुन्छ, त्यो त हाम्रो समाजको प्रतिबिम्ब हो नि होइन। जबसम्म त्यो आमूल मलाई चाहिँ
होइन, त्यो प्रतिबिम्ब हो, तर तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि केही अगाडि म आफै प्रिपरेसनमा बसिरहँदाखेरि एउटा नोटिफिकेसन आयो कि मोदीजी, भारतीय प्रधानमन्त्री मोदी जनकपुर आउँदाखेरि उहाँको स्वागतका लागि बनाइएको एउटा पर्खाल गर्लामै ढल्या छ।
गरेछ
र म 1.5 घन्टा जति कुरिरहेँ कि प्रान्तीय सरकारले, प्रादेशिक सरकारले त्यो ठेकदारलाई चाहिँ नि अकाउन्टेबल ठान्यो कि ठानेन, अथवा त्यो जसको जिम्मामा थियो त्यसलाई अकाउन्टेबल ठान्यो कि, कतै पनि सुनिएको छैन।
छैन।
It has become a joke troll, but accountability troll चाहिँ बनेन। भनेपछि त हामी कहाँ इक्जाम्पल्सहरू त देखिन थाल्यौँ कि अकाउन्टेबल छैनौँ भने।
तर एज हाम्रो के छ भने एकाउन्टेबिलिटीको चाहिँ इस्यु के छ भने हामी एज नेपालिज भनौँ न, हाम्रो इन्डिभिजुअल एकाउन्टेबिलिटी नै एकदम पुवर छ नि होइन। होइन, हामी त सबै कुरो सर्टकटमा गर्ने, भ्रष्टाचार हामी चाहिँ उन्मूलन गर्न खोज्ने आफूहरू पनि त होइन। अब यो त कस्तो हो भने भगवान्लाई चाहिँ भेटी चढाएर होइन भाखल गरेर चाहिँ काम गराउने चिज हो नि, यो ब्राइब the gods नि बेसिकली, त्यो किसिमको सोसाइटी हो नि। भन्दाखेरि त्यो ब्राइबरी भनेको त हामीसँग त भित्र त छ नि, त्यो कहीँ न कहीँबाट त निस्किरहेको हुन्छ नि। एकाउन्टेबिलिटी त होइन घरबाटै सुरु हुनुपर्छ एकाउन्टेबिलिटी भनेको होइन। त्यसपछि चाहिँ त्यहाँदेखि चाहिँ विभिन्न स्ट्रक्चर्समा हामी एकाउन्टेबिलिटी खोज्न सक्छौँ। तर the difference के हुन्छ भने फेडरेटेड स्ट्रक्चरमा चाहिँ भने अहिलेको जुन सङ्घीयतामा चाहिँ गएर गाउँ गाउँमा, अनि मलाई चाहिँ पर्सनली के भन्छ 15-20वटा चाहिँ गजबको इक्जाम्पलहरू चाहिँ हामी कहाँ निस्किनु पर्यो। र अबको एउटा प्रान्तीय सरकारले अर्को प्रान्तीय सरकार अथवा एउटा चाहिँ म्युनिसिपालिटीले अर्को म्युनिसिपालिटीसँग चाहिँ कम्पिट गर्न सक्नु पर्यो भने चाहिँ अब मैले त्यो कम्पिटिसन चाहिँ पोजिटिभली लिएर जान सक्यो भने कति खाने भन्ने कम्पिटिसन होइन कि कति गर्न सक्छ, अथवा भनौँ न बर्दिया र चितवन चाहिँ दुईवटा चाहिँ छ भने कसले चाहिँ त्यसमा इन्भेस्टर्सहरू एट्र्याक्ट गर्न सक्छ, कसले चाहिँ लगानीकर्ताहरू त्यहाँ बढी भित्राउन सक्छ, कसले त्यहाँ चाहिँ कामदार गर्न सकिन्छ।
त्यसका लागि सोसियल इन्डिकेटर्सहरू के, सोसियल इन्ग्रेडियन्ट्सहरू के, जुन जुन जस्ता किसिमका व्यक्तित्वहरू अहिले लोकल गभर्नेन्समा पपुलर भोट आर्जन गरेर आउनुभएको छ, उहाँहरूका लागि त्यो पपुलर भोट मात्रै ऊर्जा हो कि त्यसका लागि अन्य क्वालिटिजहरू पनि चाहिन्छ त?
सोसल पपुलर अब लिडरसिप भनेको हाम्रो कस्तो छ नि, हाम्रो डेमोक्रेसी चाहिँ खालि यो elections
फर that matter सेन्टरमै हेरौँ न, पपुलर भोट्स लिएर सबैले जितेका छन्, तर उहाँहरूका त्यो गभर्नेन्स र त्यो इकोनोमी ड्रिभन डेभलपमेन्टका लागि उहाँहरू कट हुनुहुन्छ कि हुनुहुन्न?
जितेका छन्। कट भन्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति यसलाई कसरी हेरिरहेको छु नि, विगतमा के थियो भने मानिसहरू स्पेसली अब इलेक्टेड लिडरसँग धेरै एक्सक्युजेसहरू थियो कि होइन, किनभने यो त सङ्क्रमण काल हो, हामीले यो भएन, यो त 9 महिने सरकार हो, त्यो किसिमको विभिन्न बहानामा चाहिँ मैले किन काम गरिनँ त भन्दाखेरि अब यो ब्युरोक्राट यस्तो थियो, यहाँ थियो, यहाँ थियो भनेर चाहिँ विभिन्न किसिमको चाहिँ बहाना थियो कि होइन। अब सङ्क्रमण काल छ, अब भारतसँग नाकाबन्दीको छ इत्यादि इत्यादि कुरामा चाहिँ टार्न सक्थ्यो कि। अब के छ भने एजेन्डा सबै अरू एजेन्डा गइसक्यो, हाम्रो संविधान पनि आइसक्यो, अब फेडरलिजम ठिक हो ठिक होइन भन्ने डिस्कसन पनि गर्नुपर्ने जरुरी छैन, हामी अगाडि हेर्नेतिर जानु पऱ्यो। अगाडि हेर्दाखेरि जनताले जज गर्ने के त पर्फर्मेन्स भनेको उसको जीवनस्तर राम्रो हुनु पर्यो, उसले जाने हस्पिटल राम्रो हुँदै जानु पर्यो, उसले चाहिँ कामको अवसरहरू पाउनु पर्यो, उसको भविष्य चाहिँ सुरक्षित भएको देख्नु पर्यो। त्यो इन्डिकेटर, त्यो मापदण्डबाट चाहिँ अब पोलिटिकल लिडर्सहरूलाई चाहिँ जज गर्न थाल्छ। इकोनोमिक इन्डिकेटर्सहरू जुन हुन्छ त्यो इकोनोमिक इन्डिकेटर्स भनेलाई इकोनोमिक्सले बनाएको नै होइन, तर आफ्नो मान्छेहरूले आफ्नो आफ्नो किसिमले चाहिँ इन्डिकेटर्सहरू चाहिँ गर्न सक्छ। ए ल हामी कहाँ त पर्यटक धेरै आउनु थाल्यो, यसले गर्दा त हाम्रो राम्रो भयो भनेपछि त यो लिडर त हाम्रो लागि राम्रै हो भन्ने हुन्छ।
पहिलाको जस्तो चाहिँ ल भाषणकै हिसाबमा उसमा चाहिँ अब चल्नेवाला चाहिँ छैन जस्तो लाग्छ। र नेपाली जनता भनेपछि 50% नेपाली जनता भनेको 25 वर्षभन्दा मुनिको भनेपछि उनीहरूको चाहिँ अब जुन चाहिँ युथ युवाहरूको छ, युवाहरूको चाहिँ त्यसमा चाहिँ ठुलो चाहिँ भूमिका हुन्छ यो जवाफदेहिता माग्ने र किनभने भविष्य त उनीहरूको सुरक्षित हुन खोज्ने हो नि। भन्दाखेरि त्यो चाहिँ अलिकति माध्यम
माध्यम के हो त? त्यो जवाबदेहिता माग्ने माध्यम के छ?
जवाबदेहिता माग्ने त एउटा के छ भने अब चुनाव बाहेक पनि बिचबिचमा चाहिँ मान्छेहरूले चाहिँ अति भएपछि मान्छेहरू चाहिँ कराउनै थाल्छन् र लिडर्सहरूले पनि के एक्सेप्ट गर्दै जान्छन् भने
तर त्यो पुस्ता नै नेपालमा रिटेन हुन सक्ने वातावरण पनि त छैन नि। फेरि त्यो भिसियस साइकल त क्रिएट भइसकेको छ नि।
क्रिएट भइसकेको छ। तर यति धेरै हामीसँग पपुलेसन छ, 5 लाख हामी कहाँ एसएलसी पास एभ्री इयर छ, जब मार्केटमा 5 लाख जति चाहिँ युवाहरू आउँछन् होइन। 5 लाखमा हामीले 50,000 पनि राख्ने चाहिँ अहिले हामीसँग क्षमता छैन, तर त्यो 50,000 बस्यो भने पनि त्यो 50,000ले पनि त्यो परिवर्तन चाहिँ ल्याउन सकिन्छ। 4.5 लाख त बाहिर काम गर्न गयो अरे होइन। So we don't need large numbers to bring the change, किनभने if you look at कुनै पनि चेन्जेस अफ अदर कन्ट्रिज हेर्ने हो भने पनि जति मान्छे फर्के युथहरू, it was not hundreds of होइन, सैकडौँ के भन्छ युवाहरूको होइन नि, होइन दुई चारजना नयाँ नयाँ आइडल एकदम आइडल्सहरू बन्छन् होइन, तिनीहरूले
तर तपाईँले जसरी तपाईँले आफ्नो अध्ययनको सिलसिलामा जति इकोनोमी बुझ्नु भएको छ, जति बुझाउनु भएको छ, लक्षण त देखिनु पर्यो नि त। तपाईँले भन्नुभएको अप्टिमिजममा नेपाल जस्तो मुलुकमा तपाईँ हाम्रो उमेरको मान्छेले कुनै लक्षण देख्नु परेन? यो व्यक्ति वा यो समूह अफ पोलिटिकल लिडर्सले चाहिँ देशलाई यति समयमा यो ठाउँसम्म पुर्याउँछ भन्ने लक्षण देख्नु भएको छ तपाईँले?
मलाई के लाग्छ भने पोलिटिकल लिडर्सहरूले धेरै गर्नु पर्दैन, उहाँहरूले चाहिँ भइरहेको चिजमा इन्टरभिन नगरे भने पनि हुन्छ कि। पहिला त समस्या भएको त के छ भने म होटल चलाउँछु होइन, मैले चाहिँ राम्रोसँग के गर्नु खोज्यो भने कुनै ठाउँबाट आफ्नो युनियनलाई पठाएर चाहिँ रोकिदिने होइन, म कुनै ठाउँको ठेकापट्टा राम्रोसँग चाहिँ म जितेर काम गर्दै खोज्दैछु भने यताबाट आफ्नो उहाँहरूले if they don't do anything, उहाँहरू चुप लाएर बसिदिनु, गर्ने मान्छेलाई गर्नु दियो भने, गरी खाने दिने मान्छेलाई गरी खान दियो भने सिन्डिकेट तोडिदिनु पर्यो होइन, जुन किसिमको संरचनाहरू चाहिँ रेगुलेसन चाहिँ स्ट्रङ बनाइदिनु पर्यो, त्यो मात्रै गरिदियो भने पनि उहाँहरूले के गर्नु पर्दैन। जस्तो भनौँ न, नेपालमा 20 वर्ष अगाडिको जुन यो हिमालयन जावाहरू जस्तो सुरु भयो, एकजना मान्छेले एउटा कफी चेन खोल्यो, आज आएर कतिजना चाहिँ यो कफी चेन खोलेर काठमाडौँ मात्रै होइन, अहिले गाउँ गाउँमा ठाउँ ठाउँमा देखाएको छ। यो रेस्टुरेन्ट्सकै कुरा गरौँ होइन, रेस्टुरेन्ट्सहरू खोलेका छन्, विभिन्न किसिमको चाहिँ होइन स्कुल्सहरू खोलेका छन्, हस्पिटल
तर तपाईँले होइन सुजीवजी, तपाईँले आजको यो कन्भर्सेसनमा जसरी भन्नुभयो कि पोलिटिकल फोर्सेसले टाङ मात्रै नअडाइदियो भने पनि प्रोग्रेस हुन्छ, इकोनोमी स्टिमुलेट हुन्छ भनेर भन्नुभयो।
चाहिँ हुन्छ हुन्छ
तर हामीले आजको कन्भर्सेसनमा जब मार्केट हामीले क्रिएट गर्न सकेनौँ भनिरहेका छौँ। तर यो चिज कुनै पनि टेलिभिजनमा त्यति खुलस्त रूपमा डिस्कस भएको छैन होला। तपाईँ आउनुभएको म मौका छोप्न चाहन्छु। हामीले एउटा जब मार्केट चाहिँ सशक्त तरिकाले सुरु गरेका छौँ, के भन्न सक्नुहुन्छ?
के
राजनीतिक जब मार्केट, नेता बन्ने र त्यो आफ्नो लोकल, नेसनल, रिजनल इन्फ्लुएन्सले वेल्थ एक्युमुलेट गर्ने र आफ्ना चाहिँ नि कटोरीमा त्यो वेल्थलाई चाहिँ नि अनइभनली डिस्ट्रिब्युट गर्ने, त्यो जब मार्केट हामीले क्रिएट गऱ्यौँ नि।
त्यो जब मार्केट क्रिएट गरेका छौँ। तर त्यो जब मार्केट भनेको चाहिँ म जुन किताबमा भन्छु नि, यो चाहिँ बहाले मनसाय हो कि रेन्ट सिकिङ हो नि होइन। हामी त एउटा पोजिसन क्रिएट गर्छौँ, एउटा पदमा बस्छौँ, त्यसकै बहाल खाएर बस्छौँ नि, अनि त्यसबाट चाहिँ काम गर्नु दिने हो कि टक्क अलिकति कमिसन खाने हो कि, त्यसरी गरेर किनभने उद्यमशीलतातिर लागेको छैन नि, त्यतातिर लाग्नु पर्यो।
होइन, औपचारिक रूपमा हामी ठोकुवा गर्न सक्दैनौँ होला, तर अनौपचारिक रूपमा राजनीतिसँग तपाईँको सम्बन्ध गाँसिएको छ भने तपाईँ आम जीवनभन्दा धनी हुनुहुन्छ भन्ने कुराको त अब लुकाएर बोलिरहनु पर्दैन नि।
छैन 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 छैन। तर त्यो किन भने त्यो चाहिँ राजनीतिसँग चाहिँ राजनीतिमा को बहाल उठाएर बसेको हो नि होइन।
त्यो लुकेको पैसा नेपाली इकोनोमीमा कसरी चाहिँ इन्जेक्ट गर्ने त? त्यो बेला बेलामा स्ट्रे रिमार्क्सहरू त सुनिन्छ, एकचोटि लाइक let's clean it भन्ने कुरा पनि प्रधानमन्त्रीज्यूबाट पनि झुकिएर हो कि के हो आयो होइन। यस्ता किसिमको फर इक्जाम्पल थुप्रै मोडल्सहरू छन् संसारमा। दुबईले पनि संसारभरिको चाहिँ नि फनी मनीलाई सावरै गरेर क्लिन अप गरे हो, आफ्नो इकोनोमी धानेको। अब त्यस्तो किसिमको तपाईँको अध्ययनले नेपालमा अहिले भइरहेको हाम्रो इकोनोमिक डेभलपमेन्टलाई स्टिमुलेट गर्नका लागि त्यस्तो कुनै एउटा सेनिटाइज गर्ने मेकानिजम तपाईँको दिमागमा छ?
त्यो सेनिटाइज गर्ने मलाई चाहिँ त्यो पास्ट एकुमुलेसन जुन छ नि एसेटको, त्यतातिर भन्दाखेरि नि फ्युचरमा के गर्न सकिन्छ त भनेपछि आखिरी त्यो पैसाहरू गएर कहाँ जान्छन् त भन्दाखेरि गएर त आखिर घर जग्गै किन्ने हो होइन, गएर त अनप्रोडक्टिभमै जाने हो नि, कहाँ खर्च गर्ने त्यत्रो पैसा होइन। अब हामी कहाँ के छ भने अर्को चाहिँ मैले एकदमै ठुलो कुरा गरिरहने चाहिँ हामी कहाँ यो इनहेरिटेन्स जुन छ एकदमै कन्ट्रोभर्सियल कुरा हो इनहेरिटेन्स होइन। जस्तै अब आफ्नो चाहिँ पुस्तैनी जुन मैले कमाएको पैसा होइन नि, मैले जस पुर्खेली जुन सम्पत्ति पाउँछु नि त्यसमा त मैले करै त दिनु परेको छैन नि होइन। त्यसले गर्दाखेरि पनि मान्छेहरू चाहिँ त्यो प्रोडक्टिभिटी उद्यमशीलता कम भएर गएको हो नि होइन। पुर्खेली चाहिँ आफ्नो सम्पत्तिको जो बहाल खायो बस्यो होइन, त्यसले गर्दा मान्छेहरूको त्यो उद्यमशीलतै गएको छ नि। एन्टरप्रेनरसिप भन्ने नै फर्स्ट भएन नि यहाँ। हुँदाखेरि के छ भने जस्तो त्यो किसिमको ट्याक्स लगाउने पासको चाहिँ जे भयो ल इनहेरिटेन्स ट्याक्स लगाइदिनुहोस् होइन, पुस्तैनी पाउने जुन चाहिँ स्क्यान्डिनेभियामा हुन्छ होइन, अरू धेरै ठाउँमा हुन्छ, त्यहाँबाट सुरु गऱ्यो भने त्यो किसिमका फ्युचरिस्टिक जुन पहलहरू पनि गर्न सकिन्छन्, जसबाट चाहिँ हाम्रो जुन पुरानो जुन सेनिटाइज भनेर कुनै चाहिँ एमनेस्टी स्किम जस्तो चाहिँ ल्याउनु पर्दैन होइन। त्यसलाई चाहिँ there are ways होइन, इनहेरिटेन्स ट्याक्स हो होइन, धेरै ठाउँमा चाहिँ यो नेट बढाउँदै जाने, सबै ठाउँमा चाहिँ सबै कुरो डिस्क्लोज गर्दै जानुपर्ने भएपछि त अटोमेटिकली त सिस्टम त बसेरै जान्छ नि।
Are we working towards the system?
अब I think the intent is there होइन, the intent is there र there is going to be त्यो चाहिँ जुन the pressure जुन आउँछ नि, अब त डिमान्ड त आउँछ नि मान्छेमा, ट्रान्सफर्मेसन सबैलाई हेर्नु छ नि। जसले चाहिँ अब इन्टरनेटमा हेरिरहेछ मैले चाहिँ यस्तो किसिमको घर देख्छु, यस्तो किसिमको सहर देखिरहेको छु, उसको एसपिरेसन त आइसक्यो नि होइन। कतिले बाहिर गएर त्यो एसपिरेसन पुरा गर्दैछ, कतिले चाहिँ यहाँ मलाई एसपिरेसन आइसक्यो, मलाई यहाँ चाहियो भने त त्यो डिमान्ड आयो भने त पहिलाकोले त देखेकै थिएन, घुमेकै थिएन होइन, इन्टरनेटमा देख्न पाउने थिएन नि, अहिले त हेरेर आयो होइन। अब यहाँ तपाईँ नै जानुहुन्छ यो रेस्टुरेन्ट चाहिँ, ए मैले त्यो रेस्टुरेन्टको बारे के भने म अस्ति बाली जाँदाखेरि यस्तो खाले बनाएको थिएँ, मैले नि यहाँ यस्तो बनाएँ भनेपछि त्यो एसपिरेसन त बढ्दै जान्छ नि। त्यो एसपिरेसनले डिमान्ड गर्छ, त्यो एसपिरेसनले गर्दाखेरि चाहिँ त्यो the leadership at all levels will be forced to change होइन।
Okay, अब अर्को एउटा Interesting कुरा चाहिँ नि तपाईँको किताबमा 1950मा फरेन एड अमेरिकन $2000बाट सुरु भएको तपाईँले दृष्टान्त दिनुभएको छ।
That's my expectation.
आज त्यसको एक्ज्याक्ट फिगर त म अहिले तपाईँलाई कोट गर्न सक्दिनँ, तर it has become humongous. अब यो फरेन एडको निर्भरता र हाम्रो यो एसपिरेसन भएको इकोनोमीको सम्बन्धका बारेमा तपाईँको धारणा के?
हाम्रो फरेन एड होइन कुनै पनि होइन, अब लो इन्कम कन्ट्रीलाई एक ठाउँमा पुग्नमा अब त्यो बेलाको संरचना के थियो भने मार्शल प्लान भन्ने आयो, त्यसपछि चाहिँ आइएमएफ वर्ल्ड ब्याङ्कहरू जस्ता इन्स्टिट्युसन्सहरू पनि खडा भयो। त्यसले गर्दाखेरि चाहिँ पैसा दिने, त्यो पैसाबाट चाहिँ गरिब मुलुकलाई चाहिँ आफ्नो यो गरिबी हटाउनेतिर चाहिँ जानुपर्छ भन्ने चाहिँ गयो। तर अब त्यो विषयमा त धेरै संसारमा लेखेको छ, गरिबी हटाउने चाहिँ चक्करमा धेरैजनाले चाहिँ धनी भए होइन, तर गरिब चाहिँ गरिबै रहे भन्ने चाहिँ धेरै कुराहरू छन्। तर त्यसले गर्दा चाहिँ एउटा हाम्रो त्यसै पनि बहाले मनसायमा चाहिँ यो एड जुन कल्चरले जुन छ त्यसले चाहिँ यो निर्भरता झन् बढाइदियो। हामीले आफैले गर्नु भन्दाखेरि पनि कसैले गरिदिन्छ कि, अब जस्तो भनौँ न, अब ड्राइभर्स लाइसेन्सको कुरै भनौँ, अहिले ड्राइभर्स लाइसेन्स बनाउनुलाई हामी अब त्यत्रो चाहिँ गाडी बेच्छौँ, त्यसबाट यति धेरै ट्याक्स आउँछ। त्यो ड्राइभर्स लाइसेन्स एउटा जब बनाउनुलाई यो जुन नेपालीले तिर्नै रहेछ नि, पासपोर्टलाई 15,000 20,000 तिरे जस्तो चाहिँ यो पनि त तिर्न सक्छ नि, त्यो 500 रुपियाँ तिर्यो भने जसले पनि बनाइन्छ, ठिकसँग तपाईँ सर्भिस दिनुभयो भने। तर के गरेछन् त्यो एउटा प्रोजेक्टको लागि कसैसँग पैसा मागेर गर्ने। सो अनि त्यो चाहिँ के हो भने त्यो हाम्रो अघि भने जस्तो क्याम्पस टुरमा जाँदाखेरि चन्दा मागेर घुम्ने होइन, हो त्यो माइन्डसेटले के गर्यो भने हामी जे कुरालाई पनि कसले पैसा दिन्छ कि होइन, हामीसँग आफूसँग भएको चाहिँ केही चलाएनौँ।
ट्रकमा पैसा मागे जस्तो,
हामीसँग त्यत्रो जलस्रोतको जुन हामीसँग भण्डार छ होइन, हाइड्रो पावर गर्नु सक्ने त सयौँ वर्षदेखि थियो नि, टेक्नोलोजी आएपछि त गर्नु सक्ने थियो नि, तर हामीले गरेनौँ। हामीले इन्डियासँग पैसा माग्छौँ, अनि चाइनासँग पैसा माग्छौँ, अमेरिकासँग पैसा माग्छौँ। त्यो एउटा चाहिँ हामीले
त्यसले हामीलाई कतै पुर्याइरहेको छ कि छैन?
होइन, त्यसले गर्दाखेरि हामी जुन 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 चाहिँ हामी एउटा उद्यमशीलता विकास हुनुपर्ने थियो त्यो भएन नि होइन। सबैजना के भयो त्यसपछि रिपोर्ट लेख्ने ठुलो भयो, काम गर्ने भन्दा रिपोर्ट लेख्ने ठुलो भयो। गाउँतिर गयो भने के छ भने किसानहरूलाई के गर्यो भने होइन, बिचरा मजासँग चाहिँ के भन्छ धानसान उ गरेर खाइरहेको किसानलाई होइन आज चाहिँ एकदम फुड फर वर्क प्रोग्राम छ भन्यो होइन, आज चाहिँ यो एउटा फोकस ग्रुप डिस्कसन छ भने लिएर गयो, त्यहाँ भत्ता दियो, त्यो भत्ताबाट ऊ फेरि भात किनेर खानुपर्ने बनाइदियो क्या होइन।
अब अर्को तपाईँले यो तपाईँको यत्रो ठुलो भल्युमलाई आज हामी कम्प्लिटली डिस्कस गर्न सक्दैनौँ, and I encourage people to pick up the copy and read.
उसलाई बरु किसान मान्छेलाई त। Thank you.
जसरी नेपालमा टुरिज्म सुरु भयो 70को दशक ताका, एक किसिमको बुम भयो र त्यसपछि हामीले चाहिँ स्पेन्डिङ पावर भएका पर्यटकहरूलाई हामीले धेरै नेपाल निम्त्याउन कोसिस गऱ्यौँ र सफल पनि भयौँ। तर त्यस पश्चात टुरिज्मको सङ्ख्या चाहिँ बढाउने फोकस भयो, तर त्यो हाई स्पेन्डिङ टुरिस्टलाई चाहिँ नि नेपालमा ल्याएर रिटेन गराउने इन्फ्रास्ट्रक्चरमा हामीले 5 पैसा पनि इन्भेस्टमेन्ट गरेनौँ, इन्ट्रेस्ट पनि देखाएनौँ। त्यसले हाम्रो टुरिज्म इन्डस्ट्रीलाई कसरी एडभर्सली इफेक्ट गरिरहेको छ?
धेरै गऱ्यो नि। हामीसँग अब क्वालिटी टुरिज्म भन्ने नै आउन छोडिसक्यो। भनेपछि अब टुरिज्मसँग चाहिँ अब पहिला अब तपाईँले अब मेरै भनौँ न आफन्तहरूले बनाउने चाहिँ मूर्तिहरू बनाउँथे होइन, त्यो ह्यान्डिक्राफ्ट्सहरू होइन, वर्ल्ड क्लास ह्यान्डिक्राफ्ट्सहरूको लागि मार्केट थियो। त्यो टुरिस्ट आएर 2000-2500 डलरको चाहिँ सामान किनेर जाने त्यो टुरिस्ट आउन छोड्यो। त्यसले गर्दाखेरि त्यसको एउटा इम्प्याक्ट भएको छ। त्यसले गर्दा नेपालको छ भने ब्याकप्याकर्स डेस्टिनेसनमा चाहिँ हामी गन्न गयौँ भनेपछि पैसा
नभए पनि
धनाढ्य मान्छेहरू चाहिँ आउने ठाउँ होइन भन्ने कुरो भयो। किनभने जसले $500 तिरिरहेछ उसले त्यो $10 तिर्ने मान्छेसँगै उसले चाहिँ सबै इन्फ्रास्ट्रक्चर सेयर गर्नु परेपछि त त्यो धनाढ्य व्यक्तिहरू आउँदैनन्। अब कुनै पनि पर्यटन डेस्टिनेसनमा अब भनौँ न हामी अब नजिकमा हामी थाइल्यान्डमा ब्याङ्ककमै लियौँ होइन, झन्डै झन्डै 18 मिलियन टुरिस्ट लास्ट इयर आयो। त्यहाँ धनीभन्दा धनी टुरिस्ट पनि आउन सक्छ होइन, $5 पनि त्यहाँ चाहिँ दिनमा जीविका चलाउन सक्छ टुरिस्टले। त्यो किसिमको एउटा संरक्षण चाहिँ हुनु पर्यो। र हामीले जुन एक्सक्लुजिभ ठाउँहरू जुन छन् त्यो एक्सक्लुजिभ ठाउँहरू जस्तो अब चाहिँ भनौँ न अप्पर मुस्ताङ एरियाहरू भनौँ, अरू ठाउँ अब डोल्पोहरू नै भनौँ होइन, रारा चाहिँ छैन, अब त्यो पनि छैन।
संरचना पनि छैन, संस्कार पनि छैन त्यो welcome गर्नका लागि।
र त्यसलाई चाहिँ I think त्यो धनाढ्य त्यो जुन हाई क्वालिटी टुरिस्टलाई अट्र्याक्ट गर्न चाहिँ एक किसिमको अर्को एउटा माइन्डसेट चाहियो होइन, र हाई भल्युम टुरिस्टहरू ल्याउनलाई अर्को किसिमको माइन्डसेट चाहियो कि त्यो दुइटै हामीले एकैचोटि गर्न थाल्यौँ कि त्यो दुइटै एकैचोटि गर्न थालेपछि चाहिँ समस्या अवश्य पनि हुन्छ कि। र जति पनि सक्सेसफुल टुरिज्म डेस्टिनेसन्सहरू छन् त्यसलाई हेर्ने हो भने सबैजनाको उनीहरूको हाई भ्याल्यु लो भल्युम होइन र लो भ्याल्यु हाई भल्युम दुइटाको लागि छुट्टै छुट्टै चाहिँ संरचनाहरू हुन्छ, सोचहरू हुन्छ र दुइटै गर्ने व्यवसायहरू पनि अलग अलग हुन्छ। यहाँ त एउटै व्यवसायले यसलाई पनि हेरिरहेछ, यसलाई पनि हेरिरहेछ होइन। अब ठुलो चाहिँ ब्याङ्कले माइक्रो फाइनेन्सको कस्टमर पनि तैँ हेर, ठुलो कर्पोरेटलाई पनि तैँले हेर भनेपछि त्यो त सक्सेसफुल हुँदै हुँदैन नि। त्यसको लागि त्यो niche carved out for different segments, त्यो बुझ्नुपर्ने छ।
तर everything said and done, now you're a writer of a book on the economy of Nepal. तपाईँ चाहिँ नि अप्टिमिस्टिकै हुनुहुन्छ, तपाईँ you see light in the end of the tunnel.
I do see light on the end of the tunnel because if you look at our journey, your past 30 years ko journey हेर्ने हो भने we have moved a long way despite all the problems. Despite all the problems. And if these problems would go away, यो साँच्चै नै यो समस्याहरू जाने हो भने त हामी के मात्रै हुँदैन होला।
So I want to hold your thoughts there, and before we part, please sign the book for me.
Thank you. Thanks.
Thank you very much. Thank you for your time and thoughts.
Thank you, Bhushan. Thanks.
All the best.
No, thank you for having me here. Thank you. Thank you.